औपचारिक पोसाकमा चिटिक्कै सजिएका वडा अध्यक्ष र उपाध्यक्ष आखिर किन फर्किए र मर्किए? आउनुहोस् यसबारे रहस्य जानौँ। रामेछापको लेखु तामाकोशी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षबीच बोलचाल छैन। बोलचाल नभएको मात्र होइन, फौजदारी अभियोगमा एक अर्काबीच अदालतमा मुद्दा चलिरहेको छ। अध्यक्षता गर्ने र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने जिम्मेवारी तोकिएका दुईबीच बोलचाल नभए पनि झन्डै 10 महिनासम्म दुई पक्षको विवादले ठप्प भएको उक्त गाउँपालिकाले यस वर्ष तोकिएकै दिन गाउँसभा गरेको छ। उता अन्य सहभागीहरू भने कार्यक्रमको बीचमा बेला बेला उनीहरूको बसाइको पोजिसन हेर्दै भित्रभित्रै मुस्कुराउन बाध्य थिए। कोही कोही भने काने खुसी पनि गरी किच्च किच्च हाँसिरहेका देखिन्थे। गाउँसभामा अगाडि राखिएको सोफाका दुई छेउमा बसेका अध्यक्ष र उपाध्यक्षबीच हेराहेर समेत भएन। उनीहरू दुवै नेकपाकै हुन्। गाउँसभामा एक अर्कालाई देखिन्छ कि भनेर उनीहरूले विपरीत दिशा फेर्ने गरेका छन्। झन्डै 5 घण्टा सौहार्दपूर्ण रूपले सञ्चालन भएको उक्त सभामा उनीहरूले एक आपसबीच आरोप प्रत्यारोप भने गरेनन्। सभामा आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गाउँपालिकाकी उपाध्यक्ष दीपशिखा दाहाल न्यौपानेले अदालतमा फौजदारी मुद्दा हुँदाहुँदै एक कदम पछि हटेर जनताका लागि क्रियाशील रहेको बताइन्। 2 करोड पैसा नदिए आफू र आफ्ना परिवारका सदस्यलाई ज्यान मार्ने धम्की दिने कार्यक्रम उपाध्यक्ष र वडा अध्यक्ष सुभाष बोहरा समेतको संलग्नता रहेको भन्दै अध्यक्ष खड्काले प्रहरीमा किटानी जाहेरी दिएका थिए। उक्त मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। दुवै धरौटीमा रिहा भएका छन्। अध्यक्ष गोविन्द बहादुर खड्काले फौजदारी मुद्दा आफ्नो व्यक्तिगत र अदालतको विषय भएको बताए। उनले विगतमा व्यक्तिगत मुद्दा भए पनि पालिकामा विवादको रूपमा नहेरिदिन आग्रह गरे। उनले विगतमा काम गर्दै जाँदा केही कमी कमजोरी भएको भन्दै माफी पनि मागे। सुरुमा काम गर्दा कानुन नै मै हुँ जस्तो पनि लाग्थ्यो, बुझिएको थिएन खड्काले भने। कर्मचारीलाई दबाब पनि दियो, अब त्यस्तो हुँदैन। धेरै कुरा बुझ्यो। नचाहिने कानुन र विधि पद्धतिभन्दा बाहिर काम गर्न कर्मचारी लाए पनि अब गर्दिन। खड्का विद्युतीकरणमा भ्रष्टाचार अभियोगमा अख्तियारको छानबिनको दायरामा छन्। खड्काले सम्बोधनका क्रममा पटक पटक उपाध्यक्ष दीपशिखा दाहाल न्यौपानेलाई आदरणीय अध्यक्षज्यू मात्र होइन, नामै किटेर सम्बोधन गरेका थिए। तर उपाध्यक्षले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा अध्यक्षज्यू मात्र भने। उनले आगामी आर्थिक वर्षका लागि 59 करोड र सोही अनुसारको व्यय हुने अनुमानित बजेट प्रस्तुत गरेका थिए। दुवै आफ्नो हटमा बसेपछि गाउँपालिकाको बजेट पारित हुन सकेन। व्यक्तिगत मुद्दा मामिलातिर जनप्रतिनिधि लागे। 3 महिना अघि जिल्ला समन्वय समितिमा नेकपाका नेताहरूको सक्रियतामा विवादित पक्षलाई राखेर बजेट बाँडफाँड गरी काम सुरु भएको हो। अहिले लेखु तामाकोशीमा उपभोक्ता समितिसँग सम्झौता र खाता खोल्ने काम भइरहेको छ। रामेछापका नगरपालिका र अन्य 5 गाउँपालिकाले समेत गाउँसभा सम्पन्न गरी नीति तथा कार्यक्रम सभामा प्रस्तुत गरेका छन्। यिनै र यस्ता साना ठुला विषयहरूलाई लिएर हाम्रो गाउँ समाजमा फर्किने र मर्किने सामाजिक परिघटना हाम्रो समाजमा प्रशस्तै रहेका छन्। यो सामग्री eKantipur.com बाट।